भगवान श्री पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरूका सुविधाको लागि देहाय अनुसारको बाहिरी रूपमा चार स्थानबाट दर्शन मार्ग दर्शन लाइनको व्यवस्था गरी दर्शन गर्ने व्यवस्था मिलाई सोही अनुसार जुत्ता चप्पल राख्ने व्यवस्था, चन्दन वितरणको व्यवस्था लगायतको व्यवस्था मिलाइएको छ। दर्शन सम्बन्धी व्यवस्था। गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगाडेश्वर, बासुकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिर निस्किएर कैलाश दक्षिण जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। मित्र पार्क, जय बागेश्वरी, पाँचौँ गणेश, भीमसेन स्थान, भुवनेश्वरी, शङ्कराचार्य मठ दक्षिण हुँदै फलामे पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोका हुँदै बाहिरिने र शङ्कराचार्य मठ दक्षिण जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। पिङ्ला स्थान, चार शिवालय, पञ्चदेवल, वज्रघर दक्षिण ढोकासम्मको लाइनलाई कोटिलिङ्गेश्वर मन्दिर छेउको सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी दक्षिण ढोका हुँदै बाहिरिने र पञ्चदेवल पूर्व अस्थायी रूपमा निर्माण गरिएको जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। तिलगङ्गा राम मन्दिर हुँदै बागमती नदी पूर्व किनार हुँदै आर्यघाट नजिकको पुल तरेर सूर्य श्री पशुपतिनाथ मन्दिरको पूर्व ढोकाबाट बाहिर प्रवेश गरी पूर्व ढोकाबाटै बाहिरिने र आर्यघाट नजिकको पुलसँगैको अस्थायी जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था मिलाइएको छ। दर्शनार्थीहरूको छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने बिहान 3 बजेदेखि नै श्री पशुपतिनाथ मन्दिरका चारवटै ढोका खोल्ने व्यवस्था मिलाइएको छ। श्री पशुपतिनाथको मन्दिरमा गरिने श्री यन्त्र पूजाको समयमा समेत सकेसम्म जाली राखी बाहिरबाटै दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइनेछ। 2. श्री श्री पशुपतिनाथको दर्शन गरी फर्कदा पशुपतिनाथ मन्दिर प्राङ्गणभित्र दर्शनार्थी र अन्य भक्तजनहरूको सुविधाका लागि भगवान श्री पशुपतिनाथको चन्दन पश्चिम ढोका बाहिर सानो सदावर्त सत्तल अगाडि सधैँ साथै पञ्चदेवल पूर्व दक्षिण उमाकुण्ड, दक्षिणामूर्ति, तिल गङ्गा, वनकाली, गौशाला, जय बागेश्वरीमा समेत चन्दन वितरणको व्यवस्था मिलाइनेछ।
महिला दिदीबहिनीहरूलाई अलिकति त्यो त साडीकै पर्व हो, लगभग साडी त रातोको पर्व हो, तर पनि अलिकति शिष्ट र सभ्य देखिने कपडा पनि कसरी लाउने भन्ने हुँदो रहेछ। हामीले चाहिँ अहिले मन्दिर दर्शनमा पनि अलिकति शिष्ट र सभ्य तरिकाले मन्दिर दर्शन गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति जोरदार रूपमा भनेका छौँ र यहाँ मार्फत हजुर मार्फत हामी सम्पूर्ण दिदीबहिनीहरूमा एउटा पोसाकको शिष्टता पनि यसलाई मेन्टेन गरिदिनु हुनुको लागि मैले अनुरोध गर्न चाहन्छु। अर्को एउटा नदी किनारमा चाहिँ पानीको बहाव एकदम बढेको छ अहिले। हुन त सशस्त्रको र हाम्रो महानगरको आर्मीको पनि विपद व्यवस्थापनको टोली, अझ सशस्त्रको त हजुरको यो बोटसहितको विपद व्यवस्थापनको टोली त्यहाँ खटिन्छ, तर पनि पानीको बहाव अलि ज्यादा छ। कहिलेकाहीँ हामी चाहिँ नि जल एउटा सेचन गर्ने उसमा गएर कहिलेकाहीँ चिप्लिन सकिन्छ। त्यस कारणले सकेसम्म नदी किनारमा जाँदाखेरि अलिकति होसपूर्वक र साथीहरूको अलिकति सहयोग लिएर गर्नुहोला, किनभने पानीको बहाव र चिल्लोपना अलिक बढी भएको कारणले दुर्घटना घट्न सक्ने स्थिति रहन्छ।